सुदुरपश्चिम प्रदेशको आयुर्बेद सेवा देशभरमै उत्कृष्ट भएपछि यो सेवालाई अझै प्रभावकारी बनाउने सामाजिक विकास मन्त्रालयको तयारी छ। मन्त्रालयका आयुर्बेद तथा वैकल्पिक चिकित्सा शाखा प्रमुख डाक्टर चेतराज जोशीले सम्मानले हौसला मिलेको भन्दै आगामी दिनमा आयुर्बेद सेवालाई झन प्रभावकारी बनाएर लैजाने बताउनुभयो। सम्मानबाट सकारात्मक सन्देश प्रवाह भएको भन्दै उहाँले आगामी दिनमा चुनौतीहरूको सामना गर्दै सेवाग्राहीको सेवामा तल्लीन रहने बताउनुभयो।
समग्र एउटा जो टिम छ नि हाम्रो हजुरको सामाजिक विकास मन्त्रालयभित्र एउटा स्वास्थ्य महाशाखा छ, त्यो स्वास्थ्य महाशाखाको सम्पूर्ण टिमको चाहिँ एउटा चाहिँ त्यो मेहनत र त्यसपछि निर्देशनालय छ, स्वास्थ्य निर्देशनालय, उहाँहरूको चाहिँ त्यो मेहनत र हाम्रा जति पनि शाखाहरू छन् जिल्लामा त्यो अञ्चलमा उहाँहरू सबैको चाहिँ मेहनत स्वरूप केही न केही काम गर्न चाहिँ हामी सकिराखेका छौँ भन्ने एउटा सन्देश हो, यो सकारात्मक सन्देश हो। एउटा भारी बोकाइया छ हामीलाई अझै होइन, मोटिभेसन पनि हो र अझ धेरै गर्न बाँकी छ भन्ने सन्देश हो।
सुदुरपश्चिम प्रदेशमा 2वटा अञ्चल आयुर्बेद औषधालय, 7वटा जिल्ला आयुर्बेद सेवा केन्द्र र 33वटा आयुर्बेद औषधालय छन्। 38वटा स्थानीय तहमा मात्र आयुर्बेद सेवाको पहुँच पुगेको छ भने 50वटा स्थानीय तहमा अझै पुग्न बाँकी छ। यस्तो अवस्थामा पनि आयुर्बेद सेवामा अन्य प्रदेशलाई उछिन्दै उत्कृष्ट भएपछि सामाजिक विकास मन्त्रालय आगामी कार्यक्रमका लागि हौसिएको छ। मन्त्रालयका प्रमुख सचिव गोगन बहादुर हमालले सम्मानले आफूहरू सकारात्मक भएको भन्दै सेवा प्रवाहलाई झन द्रुत गतिमा अगाडि बढाउने बताउनुभयो।
सातवटै प्रदेशका चाहिँ त्यही आयुर्वेदिकसँग रिलेटेड शाखाका चाहिँ कर्मचारीहरूलाई बोलाएर चितवनमा राष्ट्रिय भेला चाहिँ किसिमको दुई दिने कार्यक्रम सञ्चालन गरेको थियो र त्यो कार्यक्रममा र हामीले हाम्रो बजेटमा भएका कार्यक्रम र यो विगतमा गरिएका कार्यहरूलाई चाहिँ मध्यनजर गर्दै समग्र प्रदेशहरूमध्ये सुदुरपश्चिम प्रदेशले राम्रो कार्य सम्पादन गरेको भन्ने चाहिँ केन्द्रीय सरकारले चाहिँ राम्रो मूल्याङ्कन गरेर चाहिँ हामीलाई पुरस्कृत गरेको छ। यसको लागि उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र हामीलाई चाहिँ यस्तो किसिमको गतिविधिले हामी अझै बढी मोटिभेटेड भएका छौँ र आगामी हाम्रा कार्यक्रम त कार्यान्वयन हुनै बाँकी छन्। हामीले गरेकै भनेको अहिले दुई चारवटा ट्रेनिङका कार्यक्रमहरू मात्रै गरिरहेछौँ, रियल चाहिँ कार्यक्रमहरू हामी चाहिँ अब गर्दैछौँ।
सुदुरपश्चिम प्रदेशले अब आयुर्बेद र योगलाई नसर्ने जीवनशैलीगत र दीर्घ रोग नियन्त्रणमा प्रयोग गर्ने निष्कर्ष पनि निकालेको छ। आयुर्बेद सेवालाई देशभरमै उत्कृष्ट बनाउन सफल सामाजिक विकास मन्त्रालयले स्वास्थ्यका अन्य सेवाहरूलाई पनि देशभरमै उत्कृष्ट बनाउने गरी काम गर्ने तयारी गरेको छ। सुदुरपश्चिम स्वास्थ्य निर्देशनालयका प्रमुख डाक्टर गुणराज अवस्थीले स्वास्थ्यका सबै सेवालाई उत्कृष्ट बनाउने गरी तयारी भइरहेको बताउनुभयो।
अब सबै कार्यालयलाई जिम्मेवारी दिएर अनि गाउँसित पनि कनेक्सन बढाउन सक्यो। तीन तहको सरकार जुन छ संविधान दिएको तिनटामा एउटा राम्रो आधिकारिक समन्वय गर्न सक्यो भने प्रदेशको स्वास्थ्य सेवा चाहिँ राम्रो होस् भन्ने चाहना छ र हामी त्यही हिसाबले काम पनि गरिरहेका छौँ।
सुदुरपश्चिम प्रदेशको आयुर्बेद सेवा देशभरमै उत्कृष्ट भए पनि कर्मचारी अभावको समस्या यो क्षेत्रमा पनि कायम छ। आयुर्बेद चिकित्सकका लागि 9 जनाको दरबन्दी रहे पनि 4 जनाको संख्या रिक्त छ। त्यसैगरी 42 जनाको दरबन्दी रहेको कविराजमा 14 जनाको संख्या रिक्त रहेको छ भने 49 दरबन्दी रहेको वैद्यमा पनि 6 जनाको संख्या रिक्त रहेको छ। रिक्त रहेको दरबन्दीलाई पदपूर्ति गर्न सकियो भने आयुर्बेद सेवा झन प्रभावकारी देखिनेमा कुनै शङ्का गर्न सकिन्न। कैलाश कठायत, बीटीभी समाचार, धनगढी।